को रवि लामिछानेलाई मात्रै तपाईँको चट बनाएको होइन, यो देशको लागि नै ठुलो एकदमै घात गरेको छ। हेर्नुहोस्, त्यो मान्छेले त्यो रवि लामिछाने भन्दा पहिले चाहिँ के हेरेर बस्यो त? यो देशमा तपाईँको प्रत्येक दुईवटा नागरिकता बनाएर तपाईँको यो नेताहरूको चाहिँ दुईवटा नागरिकता छ, दुईवटा पासपोर्ट छ, यो विषयमा कहिले बोलेको छ? एउटा युवा आउँदै गर्दाखेरि त्यो युवालाई सिद्धाउनुको निमित्त तपाईँको चाहिँ यो युवराज लागेको हो कि होइन? योभन्दा घाती मान्छे कोही छैन, जहाँबाट नेपाली जनताले अब छोड्दैनन्। जनताको आस्थाको दियोलाई तपाईँको चाहिँ निभाइदिएको छ नि त। कसले गर्दाखेरि? यिनीहरू गद्दारले गर्दाखेरि होइन। यो देशै तपाईँको चाहिँ आधी टुक्रालाई बेच्नुपर्छ भन्नेहरूको पछाडि यो हिँड्न सकेन। हेर्नुहोस्, अब गलत कसरी तपाईँ यो गलत रवि लामिछानेले गरे होइन क्या सर?
किन नागरिकता
यो गलत गरे त निर्वाचन आयोगले हो। निर्वाचन आयोगले किन पार्टी दर्ता गर्नु दियो? हिजोको दिनमा टेलिभिजनमा तपाईँको त्यत्रो त्यत्रो कार्यक्रम चलाएर बस्नुभयो उहाँले। त्यति बेला तपाईँको चाहिँ एउटा अनागरिकले कार्यक्रम चलाइरहेको छ भने त्यति बेला किन उहाँलाई तपाईँको समातेर भित्र उड्न सकेन? त्यो अमेरिकन नागरिक भनेर गरेको थियो कि नेपाल नागरिक भनेर तपाईँको त्यो त्यहाँतिर अनुसन्धान गरेको थियो? त्यति बेला पुलिस प्रशासन कहाँ थियो? अड्डा अदालत त्यति बेला कहाँ थियो? युवाहरूको आवश्यकता छ भनेर आम नेपाली जनताले बोल्दै गर्दाखेरि आज गएर रवि लामिछानेले त्यही कुराहरूलाई लिएर अगाडि बढ्दै गर्दाखेरि राजनीतिक क्षेत्रभित्र आउँदै गर्दाखेरि चाहिँ यसले चाहिँ असर भयो। यो देश टुक्राएर बेच्नेहरू, यी दलाल बलात्कारी नेताहरूको लागि त अब घाटा हुने भयो नि त, हो कि भन्नुहोस् न? अब हामीलाई छोड्दैन, जेल जानुपर्ने समेत अवस्था छ तपाईँको चाहिँ। हेर्नुहोस् है, प्रत्येक नेताहरूको तपाईँको हेर्नुहोस्, प्रत्येक नेताहरू यहाँतिर ज्यानमारहरू छन्।
अनि पछिल्लो समय त
यहाँतिर एउटा देश चलाउने तपाईँको नेताहरू 17-18 हजार 20 हजार तपाईँको चाहिँ नेपाली जनतालाई तपाईँको चाहिँ मार्नेहरू आज गएर तपाईँको चाहिँ नेता भएको छन्। हेर्नुहोस्, राक्षसहरूलाई तपाईँको चाहिँ हामीले सपोर्ट गर्नपट्टि लाग्यौँ। जुन देउताको पछाडि, भगवान्को पछाडि हामी दौडिन सकेनौँ हो। त्यस कारणले गर्दाखेरि आजको देशको अवस्था हेर्नुहोस्, मान्छेहरू तपाईँको भोकले मर्नु लागिरहेछन्। यहाँ चलाउने नेताहरू गद्दार हामीले आजसम्म छान्न नसकेका कारणले गर्दाखेरि आज गएर यो परिस्थितिमा हाम्रो आएको हो र हाम्रो युवाहरूलाई त्यहाँतिर अडिनु दिए नदिएको हो। कुनै पनि जनावरलाई घाँस देखाइसकेपछि त्यो अगाडि आउँछ, अगाडि आइसकेपछि तपाईँको चाहिँ पछाडिबाट खुकुरीले सट्टा हानेर तपाईँको चाहिँ त्यो घाँस मुखमै हुन्छ, त्यो घाँटी एकतिर हुन्छ, त्यसको जिउ एकतिर हुन्छ नि। त्यस्तै बोलीको बोको तपाईँको चाहिँ आज गएर रवि लामिछानेलाई बनाए फसाउने भनेर तपाईँको यहाँले ठुलो षड्यन्त्र गरे र षड्यन्त्र तपाईँको चाहिँ कस्तो लगाए, त्यो नै युवराज जस्तो तपाईँको चाहिँ एउटा गद्दारीलाई पछाडि लगाए, अरू बाटा गर्नु पर्थ्यो, त्यो गद्दारी हो, त्योपट्टि नजाउँ। त्यसलाई चलाउने भनेको तपाईँको चाहिँ प्रचण्डीहरू, यिनै तपाईँको चाहिँ नेताहरू, शीर्ष नेताको दलहरू हो। यति होइन भने तपाईँको चाहिँ ल नागरिकता निकालिसक्यो, नागरिकता निकालेपछि पासपोर्ट बन्ने हो, त्यो राम्रोसँग थाहा छ। त्यो पासपोर्टको कुरालाई खलिबली आम नेपाली जनताको यत्रो सपोर्ट छ, देशै तपाईँको तहस नहस भइरहेको छ भने त्यो पासपोर्टले तपाईँको चाहिँ अर्काएर हुन्छ।
रवि लामिछानेको जुन गृह मन्त्रालयको त्यो पद थियो 5 मिनटमै चैट बनाइदियो नि, यसलाई कसरी हेर्नुभयो?
हजुर, यो युवराज भन्ने
राष्ट्रघाती राष्ट्रवादी हौँ भनेर भन्नुभएको छ त।
राष्ट्रघातीले जुन चाहिँ तपाईँको चाहिँ जुन खालको रवि लामिछानेलाई मात्रै तपाईँको चट बनाएको होइन, यो देशको लागि नै ठुलो एकदमै घात गरेको छ। हेर्नुहोस्,
फेरि तपाईँले यो भन्दै गर्दा तपाईँलाई नै चोट पार्ला नि फेरि।
मलाई चट पार्नु त अब पार्छन् होला होइन, आफ्नो ठाउँबाट त्यो बाटो फरक बाटो भयो। तर एउटा अहिलेको विषय के हो भने जुन चाहिँ खालको तपाईँको छ उसको भोइस रेकर्डहरू तपाईँले सुन्नुभयो नि त होइन, सबै सुन्नुभएको छ होला तपाईँहरूले, तपाईँ मिडियाकर्मी हो नि त, त्यसको बारेमा सबै कुरा कति तपाईँहरूले अध्ययन गरिसक्नु भएको छ। तर त्यो मान्छेले त्यो रवि लामिछाने भन्दा पहिले चाहिँ के हेरेर बस्यो त? यो देशमा तपाईँको प्रत्येक दुईवटा नागरिकता बनाएर तपाईँको यो नेताहरूको चाहिँ दुईवटा नागरिकता छ, दुईवटा पासपोर्ट छ, यो विषयमा कहिले बोलेको छ? किन उठाउन सकेन? आज गएर एउटा युवा आउँदै गर्दाखेरि त्यो युवालाई सिद्धाउनुको निमित्त तपाईँको चाहिँ यो युवराज लागेको हो कि होइन? यो तपाईँको योभन्दा घाती मान्छे कोही छैन, जहाँबाट नेपाली जनताले अब छोड्दैनन्। याद गर्नुहोस्, आज गएर हेर्नुहोस्, साढे यो 3 करोड नेपाली जनताले तपाईँको चाहिँ विश्वास गरेको एउटा चाहिँ अब देशको लागि केही परिवर्तन हुने भए एउटा युवा नेतृत्व आज गएर हामीले पाएको छौँ भनेर भन्दै गर्दाखेरि आज गएर तपाईँको चाहिँ एउटा चाहिँ जनताको आस्थाको दियोलाई तपाईँको चाहिँ निभाइदिएको छ नि त।
तपाईँले पनि
कसले गर्दाखेरि? यिनीहरू गद्दारले गर्दाखेरि होइन। 17-18 हजार मार्नेहरूको पछाडि यो हिँड्नु सकेन, बुझ्नु पनि। यो देशै तपाईँको चाहिँ आधी टुक्रालाई बेच्नुपर्छ भन्नेहरूको पछाडि यो हिँड्न सकेन। हेर्नुहोस्, तर एउटा रवि लामिछानेको पछि हिँड्ने कारण के त?
मैले रवि लामिछाने पनि आफैमा गलत देखेँ नि, यो एकै दिनमा 5, 10, 1 घन्टामा हुने काम अगाडि यो नागरिकताको
गलत के गलत? अब गलत कसरी तपाईँ यो गलत रवि लामिछानेले गरे होइन क्या सर?
किन नागरिकता
यो गलत गरे त निर्वाचन आयोगले हो। निर्वाचन आयोगले किन पार्टी दर्ता गर्नु दियो?
त्यतिखेर यो नागरिकताको
पार्टी दर्ता गर्नु दिनै हुँदैन हुन्न थियो। हिजोको दिनमा टेलिभिजनमा तपाईँको त्यत्रो त्यत्रो कार्यक्रम चलाएर बस्नुभयो उहाँले। त्यति बेला तपाईँको चाहिँ एउटा अनागरिकले कार्यक्रम चलाइरहेको छ भने त्यति बेला किन उहाँलाई तपाईँको समातेर भित्र हुन सकेन? हिजोको चितवनमा एउटा काण्ड भएको छ, राम्रोसँग त त्यो पनि तपाईँहरूलाई थाहा छ होइन। त्यति बेला एउटा तपाईँको बाहिरबाट आएको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एउटा व्यक्तित्वले चितवनमा चाहिँ यस्तो घटना हुँदै गर्दाखेरि त्यो छानबिन गर्दै गर्दाखेरि त्यो अमेरिकन नागरिक भनेर गरेको थियो कि नेपाल नागरिक भनेर तपाईँको त्यो त्यहाँतिर अनुसन्धान गरेको थियो। त्यति बेला पुलिस प्रशासन कहाँ थियो? अड्डा अदालत त्यति बेला कहाँ थियो? हो कि भन्नुहोस् न। त्यस पछाडिबाट तपाईँको चाहिँ आफ्नो टेलिभिजन तपाईँको चाहिँ हेर्नुहोस् उहाँले दर्ता गर्नुभएको छ। त्यो टेलिभिजन अरूको नाम त छैन होला, उहाँहरूकै एउटा सङ्गठन होला, त्यो सङ्गठनको नामबाट उहाँको पनि पासपोर्ट होला, नागरिकता होला होइन, उहाँको पनि साइन होला। तर त्यति बेला अरू व्यवसाय गर्न, मिडियाको क्षेत्रबाट तपाईँको चाहिँ बोल्न कहीँ तपाईँको चाहिँ रोकेन। तर आज गएर राजनीतिक क्षेत्रभित्र आउँछु, यो देश अब दुर्घटनामा गइसक्यो, यो युवाहरूले देश चलाउन सक्दैनन्, युवाहरूको आवश्यकता छ भनेर आम नेपाली जनताले बोल्दै गर्दाखेरि आज गएर रवि लामिछानेले त्यही कुराहरूलाई लिएर अगाडि बढ्दै गर्दाखेरि राजनीतिक क्षेत्रभित्र आउँदै गर्दाखेरि चाहिँ यसले चाहिँ असर भयो हो कि भन्नुहोस् न। जनताको लागि त फाइदा भयो, तर यो देश टुक्राएर बेच्नेहरू यी दलाल बलात्कारी नेताहरूको लागि त अब घाटा हुने भयो नि त, हो कि भन्नुहोस् न। अब हामीलाई छोड्दैन, नछोड्ने भइसकेपछि भोलि गएर जेल जानुपर्ने समेत अवस्था छ तपाईँको चाहिँ। हेर्नुहोस् है, प्रत्येक नेताहरूको तपाईँको हेर्नुहोस्, प्रत्येक नेताहरू यहाँतिर ज्यानमारहरू छन् यहाँतिर, बुझ्नुभयो नि।
हो नि, पछिल्लो समय त सामाजिक
प्रत्येक नेताहरूलाई तपाईँको चाहिँ हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यिनीहरूलाई मुद्दा छ। एउटा सङ्गठनभित्र एउटा सानो एउटा चाहिँ संस्था चलाउनु पर्छ भने 7 जना एउटा टिम हुन्छ। टिमभित्र तपाईँको चाहिँ केही उसलाई मुद्दा तपाईँको चाहिँ त्यस्तो पहिले कुनै पनि आरोप प्रत्यारोपहरू छ भने त्यो सङ्गठनभित्र रहन पाइँदैन भन्ने नियम कानुन संविधानभित्र लेखेको छ, त्यो पनि तपाईँलाई राम्रोसँग थाहा छ। तर आज गएर एउटा देश चलाउने तपाईँको नेताहरू 17-18 हजार 20 हजार तपाईँको चाहिँ नेपाली जनतालाई तपाईँको चाहिँ मार्नेहरू आज गएर तपाईँको चाहिँ नेता भएको छन्। हेर्नुहोस्, हो कि भन्नुहोस्। त्यो पछाडि हामी कहिले पनि बोलेनौँ, हामी के भयौँ? स्वार्थी भयौँ, बुझ्नुभयो नि। जसले तपाईँको चाहिँ राक्षसहरूलाई तपाईँको चाहिँ हामीले सपोर्ट गर्नपट्टि लाग्यौँ, जुन देउताको पछाडि भगवान्को पछाडि हामी दौडिन सकेनौँ हो। त्यस कारणले गर्दाखेरि आजको देशको अवस्था हेर्नुहोस्, मान्छेहरू तपाईँको भोकले मर्नु लागिरहेछन् यहाँ हेर्नुहोस् होइन। स्वास्थ्यदेखि शिक्षादेखि रोजगारदेखि हरेक कुराहरूमा आज गएर अन्धकार भइरहेको छ। हिजो गएर श्रीलङ्काको कुराहरू तपाईँको चाहिँ गर्दै गर्दाखेरि आज गएर श्रीलङ्का यो देश भई नेपाल भइसकेको अवस्था छ, तर पनि हामीले बुझ्न सकेनौँ। हामीले यी नेताहरूलाई, यी बुढागोरुहरूलाई हामीले बिदा गर्नु पर्थ्यो नि त, किन गर्न सकेनौँ? हेर्नुहोस् त, कहिले पनि हामी एउटा सामान कुनै पनि बजारमा हामी सामान किन्नु जान्छौँ भने हामी छानी छानी हामी सामान किन्छौँ, कुनै पनि नराम्रो छ भने त्यो कुरा उसलाई सित्तैमा दिन्छ भने पनि हामी लिँदैनौँ त, हो कि होइन भन्नुहोस् न। तर आज गएर यत्रो यत्रो देश चलाउने सुन्दर देश, विश्वको एउटा नमुना भनेको नेपाल हो, तपाईँलाई थाहा छ नि, यो कुरा भनिरहनु पर्दैन। तर यो देश चलाउने नेताहरू गद्दार हामीले आजसम्म छान्न नसकेका कारणले गर्दाखेरि आज गएर यो परिस्थितिमा हाम्रो आएको हो र हाम्रो युवाहरूलाई त्यहाँतिर अडिनु नदिएको हो। किनकि हामी बाहिरबाट मात्रै बोल्ने भयौँ, बाहिरबाट बोल्ने तर भित्र गएर तिनै नेताहरूसँग तपाईँको चाहिँ गएर हातीमालो गरेर हिँड्ने हामी गद्दारी हो कि होइन भन्नुहोस् त?
उसो भए रवि लामिछाने पनि जसरी मिलेर सरकारमा गयो ती पनि गद्दारी हो।
गद्दारी हो नि त। आज गएर यो के थियो भने आज सरकारमा रवि लामिछाने गयो, यो नै सबभन्दा ठुलो गलत थियो भनेर विभिन्न टिप्पणीहरू आइरहेको कुराहरू पक्कै पनि छ। तर नजाँदाखेरि पनि सरकार नबन्ने हो कि भन्नु, सरकार बनाउनुको निमित्त उनीहरूले लगेको हो है। एउटा भनौँ तपाईँको चाहिँ एउटा कुनै पनि जनावरलाई घाँस देखाइसकेपछि त्यो अगाडि आउँछ, अगाडि आइसकेपछि तपाईँको चाहिँ पछाडिबाट खुकुरीले सट्टा हानेर तपाईँको चाहिँ त्यो घाँस मुखमै हुन्छ, त्यो घाँटी एकतिर हुन्छ, त्यसको जिउ एकतिर हुन्छ नि, हो कि होइन भन्नुहोस् न। एउटा हो त्यस्तै बोलीको बोको तपाईँको चाहिँ आज गएर रवि लामिछानेलाई बनाए। हेर्नुहोस् है, अब यो बनाउँदै गर्दाखेरि त्यस पछाडिबाट कसरी फसाउने भनेर तपाईँको यहाँले ठुलो षड्यन्त्र गरे र षड्यन्त्र तपाईँको चाहिँ कस्तो लगाए, त्यो नै युवराज जस्तो तपाईँको चाहिँ एउटा गद्दारीलाई पछाडि लगाए
होइन, युवराज सफलले त यति बेला भनिरहेका छन् रवि लामिछाने नेपाली नागरिक छैनन्, नेपाली नागरिक बनाउनुमा मेरो ठुलो हात छ भनेका छन्।
हो, त्यो होइन, त्यो पछाडिबाट होइन, त्यो होइन, त्यसले गर्थ्यो भने अरूबाट गर्नु पर्थ्यो, त्यो गद्दारी हो, त्योपट्टि नजाउँ।
यो विषयलाई तपाईँले यो राम्रो
त्यसलाई चलाउने भनेको तपाईँको चाहिँ प्रचण्डीहरू, यिनै तपाईँको चाहिँ नेताहरू, शीर्ष नेताको दलहरू हो।
अनि उहाँले त भन्नुभएको छ
यति होइन भने तपाईँको चाहिँ ल नागरिकता निकालिसक्यो, नागरिकता निकालेपछि पासपोर्ट बन्ने हो, त्यो राम्रोसँग थाहा छ। त्यो पासपोर्टको कुरालाई खलिबली आम नेपाली जनताको यत्रो सपोर्ट छ, देशै तपाईँको तहसनहस भइरहेको छ भने त्यो पासपोर्टले तपाईँको चाहिँ अर्काएर हुन्छ हुँदैन नि त। उसलाई नागरिकता बनाएर फर्किने बित्तिकै गृहमन्त्री किन बनाउनु रोक्यो?
रवि लामिछाने जेल जाने सम्भावना छ भनिरहेका छन्।
प्रचण्डलाई केले रोक्यो? प्रचण्डलाई किन रोक्यो? दुईवटा सिटा, दुईवटा पद आफै खानको लागि रोकेको होइन र हो नि त, हो कि भन्नु? यति बेला गृहमन्त्री आफै, देशको प्रधानमन्त्री पनि आफै। आज गएर शक्तिशाली तपाईँको छ यो देशको यति बेला हेर्ने भने प्रचण्डभन्दा ठुलो कोही छ? कोही भेट्न हुन्छ तपाईँले? भेट्नुहुन्न होला। त्यस कारणले गर्दाखेरि त्यो पद लिनुको लागि पो तपाईँको त्यसरी रोकेको हो कि हो कि? यदि हो भने तपाईँको चाहिँ नेपाली जनताले यसको हिसाब किताब एकाएक गरिरहेको छन्। अबको तपाईँको फेरि पनि 5 वर्ष पछाडि पक्कै जनताको माझमा जानु पर्ला, चुनावमा फेरि पनि लड्नु पर्ला, भाग लिनु पर्ला, तर त्यति बेला भनेको पत्ता साफ भएर जानेछ। त्यस कारणले गर्दाखेरि अहिले ध्यान त्यतापट्टि जाओस्। जनताले चाहेको रवि लामिछाने हो। यस्ता मलाई तपाईँको जो बुढा गोरु, 80 वर्षको बुढा गोरुहरू वृद्ध भत्ता खाएर तपाईँको चाहिँ घरमा बस्ने खालको नेता हाम्रो आम नेपाली जनतालाई चाहेको होइन। यति बेला सबैको आवाज यही हो। हाम्रो देशमा अहिले पनि 60-70 लाख युवाहरू गएर खाँडीमा तपाईँको चाहिँ पसिना बगाइरहेको छन्। एउटा त्रिभुवन आज अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने हो भने तपाईँको चाहिँ दिनमा तपाईँको 10 देखि 15वटा तपाईँको लासहरू आउँछ, हो कि भन्नुहोस्? त्यहाँ कति लासहरू तपाईँको ढलिरहेको होला, त्यो लास तपाईँको यहाँ ल्याउन सकिरहेको छैन। भनिसकेपछि यो यस्तो हरियाली एउटा चाहिँ सुन्दरता एउटा देशलाई तपाईँको चाहिँ मरुभूमि बनाएर युवाहरूलाई तपाईँको खाँडीमा बेच्ने नेताहरू हामीलाई चाहिएको होइन। यो गद्दारी नेता चाहिएको होइन। हामीलाई चाहिएको हो कि अब युवा जस्तो रवि लामिछाने जस्तो देशको तपाईँको चाहिँ हामीलाई युवा नेता चाहिएको। त्यस कारणले गर्दाखेरि यसको लागि हामी
उसो भए युवराज सफल जस्ता पनि युवा चाहिएका होला।
चाहिएको होइन। यो गद्दारीले तपाईँको जसलाई पनि फसाउन सक्छ। लेखेर राख्नुहोस् तपाईँले।
कसलाई फसायो अहिलेसम्म?
भोलि गएर तपाईँ नै यो देशको म केही गर्नु जान्छु भने यसले तपाईँले यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा यसले दुईवटा बच्चा पायो भने पनि यसले चाहिँ ल यो गलत तरिकाले बच्चा पाएको भने तल तपाईँलाई लगेर माथि लगेर थुनिदिन्छ।
एउटा कुनै पनि नेपाली छैन भने त्यसलाई नेपाली बनाउनुमा ठुलो हात पर्छ।
यसले न्यु त पार्नु पऱ्यो नि त, हो कि भन्नु न? बाटोमा हिँड्दैन यसले, बाटोमा किन हिँड्नु, सार्वजनिक मुद्दा हालेर यसले तपाईँलाई थुनाउँछ। त्यस कारणले गर्दाखेरि यसको गरी खाने भाँडो हो होइन। त्यस कारण मान्छेलाई डर तरासा मुद्दा मामला गर्ने, त्यहाँबाट लिएर पेट पाल्ने खालको भाँडो जुन खालको भएको छ यसले गरिरहेको छ, यसको अन्त्य हुनुपर्छ। आज गएर तपाईँको चाहिँ रवि लामिछानेलाई फसायो फसायो, तर भोलिको दिनमा अरूलाई नफसाओस्, फसाओस्, त्यसको लागि हाम्रो पनि सपोर्ट छ। तर कस्तो खालको नै फसाओस् भने जस्तो यस्ता घाती तपाईँको छ 80 वर्ष 90 वर्षका यी 3-4 जना नेताहरू छन् नि, यसलाई तपाईँको त्यो गरोस् त आम नेपाली जनताले युवराज तपाईँको सफललाई तपाईँको चाहिँ साथ दिनेछन्। तर युवाहरूलाई जुन केही गर्छु भनेर आउने जुन खालको युवाहरूलाई तपाईँको चाहिँ गद्दारी गर्छ भने, खुट्टा तान काम गर्छ भने नेता हाम्रो तपाईँको चाहिँ नेपाली जनताहरूले छोड्ने छैनन्, यति याद गर्नुहोस्, बुझ्नुभयो नि?
उसो भए तपाईँले यो भन्दै गर्दाखेरि जसरी अहिले पछिल्लो समय हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बसिरहेको थियो, त्यहाँ चाहिँ अब सरकार छोड्न पनि नसक्ने, यता पदको पनि लोभ गर्ने, यो के हो?
हजुर
यो के चाल खेल भइरहेछ?
होइन, यस्तो हुन्छ सर, तपाईँ हामीले बाहिरबाट बोल्नुलाई धेरै सजिलो होला, हो कि भन्नुहोस् न? देशको परिस्थितिलाई बुझ्ने हो। जब तपाईँको चाहिँ जुन चाहिँ उहाँहरूको 20वटा सिट छ, 20वटा सांसदहरू तपाईँको चाहिँ बाहिरिँदै गर्दाखेरि, सरकारबाट बाहिरिँदै गर्दाखेरि फेरि देश दुर्घटनामा जान्छ। हेर्नुहोस्, बुझ्नुभयो नि?
फेरि नयाँ सरकार बन्छ नि त।
नयाँ सरकार बनाउनुको लागि फेरि तपाईँको चाहिँ अर्को दल समात्नु पऱ्यो। हेर्नुहोस् है, अर्को दल समातेर ल्याइसकेपछि त्यहाँतिर फेरि त्यही पदको लागि कुन मन्त्रालय कुन ठाउँ पाउनुपर्छ भनेर यहाँतिर तपाईँको चाहिँ ठुलो धन आज गएर नयाँ पार्टी भर्खरका युवाहरू ल्याउँदाखेरि त यस्तो खालको षड्यन्त्र, यस्तो खालको समस्या भयो देशको होइन भनिसकेपछि अब भनेको सरकार बनाउनुको लागि को ल्याउनु पर्यो? नेपाली काङ्ग्रेस नलिई तपाईँको सरकार बन्दैन, यति याद गर्नुहोस्। जब तपाईँको चाहिँ रवि लामिछानेको जुन चाहिँ राष्ट्र स्वतन्त्र पार्टी बाहिरिने पार्टीबाट सरकारबाट बाहिरियो भने सरकार बनाउनुको लागि नेपाली काङ्ग्रेस तपाईँको चाहिँ ल्याउनुपर्छ। फेरि पनि तपाईँको चाहिँ के हुन्छ, शेरबहादुर देउवालाई हजुर अब तपाईँको चाहिँ हाम्रो देशको प्रधानमन्त्री तपाईँ बनिदिनुपर्छ भनेर उहाँहरू तपाईँ खुट्टा ढोक्नु जाने दिनुहुन्छ। त्यस पछाडिबाट त्यो पछाडि हिजोको दिनमा तपाईँको चाहिँ मन्त्रीको सुट प्यान्ट अब तपाईँको शपथको लागि तयारी भएर बस्ने साथीहरू त्यस पछाडिबाट कसरी आउँछन् थाहा छ तपाईँलाई? त्यसको बदला कसरी लिनुपर्छ एकाएक हिसाब किताब गरेर लिनेछन्। त्यो त्यति बेला त्यसको समस्या असर कसलाई पर्छ? नेपाली जनतालाई पर्छ। देश त्यस दुर्घटनामा जान सक्छ। हो, त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूले अझै पनि हामी अध्ययन र अनुसन्धान गरेर छलफल गरेर मात्रै पार्टीबाट चाहिँ सरकारबाट बाहिरिनु पर्ने हो कि हामी निक्लिँदै गर्दाखेरि देश दुर्घटनामा जान्छ भने हामी तपाईँको सरकारमै रहेर पो बस्नुपर्ने हो कि भनेर उहाँहरू छलफल गरिरहनु भएको छ।
मलाई
उहाँ सिटको लागि नै तपाईँको चाहिँ पदकै लागि यो मरिहत्ते गर्यो भनेर त्योपट्टि तपाईँहरू नजानुहोस्, मेरो बुझाइ चाहिँ त्यो हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अर्को कुरा आयो के हो भने त्यहाँ बस्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका ल तपाईँको चाहिँ रवि लामिछाने मात्रै गृहमन्त्री बन्न सक्ने क्षमता उहाँमा मात्रै त होइन होला नि त, अरू पनि साथीहरू होलान्।
उसो भए
उहाँहरूको भागमा जुन चाहिँ चारवटा तपाईँको चाहिँ मन्त्रालयको कुराहरू थिए होइन, चारवटा मन्त्रालयमा उहाँहरूको चारवटा भाग त दिनु पऱ्यो नि त। गृह मन्त्रालयमा त को आउँछ त्यहाँनिर, को क्षमता छ त्यसलाई लिनु पर्यो, दिएर तपाईँको उसले काम गर्नु सक्दैन भने त्यस पछाडिबाट आउट गर्न पनि ठिक छ, हो कि होइन भन्नु त? नत्र भने त उहाँहरूले पाएको सिट त दिनु पऱ्यो नि त। त्यो सिट लगेर तपाईँको चाहिँ प्रचण्डले दुई दुईवटा तपाईँको चाहिँ अगटेर बस्नु मिल्छ, मिल्दैन नि त।
तपाईँ पदको कुरा गर्नुहुन्छ भने पार्टी खारेज हुने आइसक्यो।
पार्टी खारेज हुँदैन। कसको बाउले दिएको तपाईँको त्यो अंश होइन, होइन। सिङ्गो तपाईँको चाहिँ आम नेपाली जनताले त्यत्रो तपाईँको चाहिँ केही नभएको 20वटा सिट लिनु भनेको त्यो एकजनाले तपाईँको दिएको होइन क्या। त्यस कारणले गर्दाखेरि पार्टी खारेज कुनै पनि हालतमा हुँदैन। त्योपट्टि भ्रम नपर्ने तपाईँ नफैलाइदिनुहोस् र कसै दुश्मनहरूले त्यो पार्टी नै सिद्धाउनु, रवि लामिछाने सिद्धाउनु, तिनीहरूका सांसदलाई सिद्धाउँछु भनेर लाग्नेहरूले जेपट्टि बोल्दै हिँड्ने होला समाजमा, तपाईँ हामीले देखेको छौँ। तर त्यो पछाडि हामी नजाउँ। हामीले यो पार्टीलाई जोगाउनुपर्छ। यो आम नेपाली जनताले हामीले यो पार्टीलाई जोगाउनुपर्छ। भोलिको दिनमा अरू पार्टी पनि रहँदैन देशमा। अब तपाईँको चाहिँ सबै मर्न लागिरहेको छन्। अब कात्रो किनेर ठिक्का पारे हुन्छ। अब बचाउने भनेको हामीले नयाँ भर्खर जन्मेको भर्खर युवा तपाईँको चाहिँ पार्टीका सङ्गठनका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई बचाउनुलाई, त्यो पार्टी बचाउनुको लागि तपाईँ हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि आम नेपाली जनताले सपोर्ट गर्नुपर्छ।
अब 9 बजेको यहाँ डिले हुने अवस्था भइसक्यो, फेरि कसरी?
बुढा गोरुको पार्टीलाई बिदा दिनुको लागि लाग्नुपर्छ। यो पार्टी सिद्धिन्छ, यो पार्टीले भोलि केही गर्न सक्दैन भने त्योपट्टि होइन। हिजोका दिनमा पार्टी खोल्ने बित्तिकै कुन चाहिँले गर्यो हिसाब किताब दिनुहोस् न हामीलाई। कुन चाहिँ पार्टीले गर्यो? पार्टी खोलेर 6 महिनामा तपाईँ कसले गरेर देखाइदियो त्यो हिसाब किताब तपाईँले देखाउनुहोस्।
6 महिनामा देखाए आफै डिले भएर जान थाल्यो।
अनि मात्र यो पार्टीले केही गर्न सक्दैन भनेर तपाईँहरू पछाडि हट्नुहोस्, यो पार्टीलाई खारेज गर्नुपर्छ भनेर आम साथीहरू लाग्नुहोस्। यदि होइन भने 6 महिनामा चमत्कार देखाइदिनु भएको छ। अपराधी लागिसकेपछि के लाग्छ?
के एउटा भन्नुहोस् एक दुईवटा।
तपाईँ अहिले यो छेउमा हुनुहुन्छ, तपाईँलाई टिपेर त खोलाभित्र हालिदियो भने के हुन्छ? हो कि होइन भन्नुहोस् न?
म मर्छु ल के
तपाईँ पनि दुर्घटना पर्नुहुन्छ नि। हो, मैले भन्नु खोजेको के भने अपराधी लाग्यो भने जे पनि हुनसक्छ। भिरमाथिबाट टिपेर तल फालिदिनु पनि सक्छ, खाल्टो खनेर गाडिदिनु पनि सक्छ। हो, आज भएको त्यही नै हो।
आफै सचेत नभएर किन नपुगेको
तपाईँको कुनै बेला सचेत हुँदा हुँदै पनि मरिन्छ क्या, बुझ्नुभयो नि?
एक्कासी खेलाडी गरेर माथि टोपोमा पुगिदिने।
कुनै दुर्घटनामा परिन्छ, त्यति मात्रै भएको, केही भएको होइन। हामी योपट्टि विवादमा नजाउँ। कसरी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अबको तपाईँको 5 वर्ष पछाडि एउटा मात्र राष्ट्रिय स्वतन्त्र पार्टी यो देशमा रहनेछ र रवि लामिछाने यो देशको प्रधानमन्त्री हुनेछन्। त्यस पछाडिबाट मात्र यो देश सुन्दर देश बन्नेछ। एउटा यो देश शिवजीले टेके तपाईँको चाहिँ एउटा ध्यान गरेको ठाउँ हो। विश्वको तपाईँको चाहिँ एउटा बुद्धले टेकेको यो देश हो। सबभन्दा विश्वको सबैभन्दाखेरि ठुलो तपाईँको चाहिँ पर्वत भएको देश हो। सबैभन्दा विश्वको सानो व्यक्तित्व पनि यही देशमा भएको देश हो। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ यो आज गएर यो अपराधीहरू एउटा चाहिँ राक्षसको पछाडि लागेर यसलाई नर्कको देश हामीले बनाएका छौँ। यसलाई स्वर्ग बनाउनुको लागि आम तपाईँ हामी हातमालो गरेर अगाडि बढ्नेपट्टि लागौँ। यो तपाईँको चाहिँ विवादपट्टि हामी नजाउँ भन्न चाहन्छु।
हस् विजय सर, समय संवादको लागि धेरै धेरै।
हस्, धन्यवाद सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।